दया दाईसँगै तपाईँको कुनै दिन अफर आयो भने दया दाईको के भएर खेल्ने इच्छा छ?
जुन रोल भए नि हुन्छ, इफ दयाहाङ राईजीसँग स्क्रिन सेयर गर्न पाएँ भने होइन, उहाँबाट चाहिँ धेरै कुरा सिकिन्छ भने।
जस्तो विराज भट्टसँग त जोडी नै हुनुभयो, दया दाईसँग जोडी भयो भने झन् राम्रो होला नि त।
अब त्यो कथा अनुसारले हुन्छ, इफ कथा अनुसारले त्यस्तै प्ले गर्न भन्यो भने चाहिँ त स्योर।
हो, कसले सिकाउँछ यसरी बल्ल मिलाइ मिलाइ?
ए हो, मैले मिलाएको छु। ल, thank you.
अहिलेको समय सबैभन्दा हुन्छ नि योसँग चाहिँ काम गर्न पाए हुन्छ भन्ने हुन्छ नि, जस्तै समीर भट्टसँग त गरि नै हाल्नुहुन्छ, अब विराज भट्ट गरिसक्नुभयो, अरू को को नायकहरूसँग चाहिँ एकदमै इच्छा हो?
हजुर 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 हजुर, सकेसम्म सबैसँग गर्न मन लाग्छ मलाई। ठ्याक्कै नाम त टोकेर चाहिँ भन्दैन, सकेसम्म सबैसँग गर्न मन लाग्छ र सबैसँग सिक्न चाहिँ मन लाग्छ त्यो।
अब जस्तै दया दाईसँग के होला तपाईँ?
ओ my God, उहाँसँग हुन्छ भने स्योर, किनकि उहाँको मैले धेरै नेपाली मुभी युट्युबमा हेर्छु, धेरै जस्तो दयाहाङ राईज्यूकै धेरै हेर्छु।
अब जस्तो कि बाह्र गाउँ दुईमा पनि तपाईँ विराज भट्टको श्रीमती हुनुहुन्थ्यो, यो फिल्ममा ए बाह्र गाउँ राम नाम सत्यमा, अब यसमा पनि दया दाईको तेरियासँग कता कता सेम सेम देखिएको छ क्या जोडी चाहिँ,
बाह्र गाउँ टूमा राम नाम सत्यमा। हजुर हजुर, हजुर हो।
होइन? यसलाई चाहिँ कसरी लिनुभयो?
अब क्यारेक्टर अनुसार र मुभीको कहानी अनुसारले हामीले प्ले गरेका हौँ। अब दर्शकहरूले अब नहेर्नु भएकोले बुझ्नु नहोला, अब मुभी आएर हेरेपछि चाहिँ बुझ्नुहुन्छ।
अब दया दाईसँगै तपाईँको कुनै दिन अफर आयो भने दया दाईको के भएर खेल्ने इच्छा छ?
जुन रोल भए नि हुन्छ, इफ दयाहाङ राईजीसँग स्क्रिन सेयर गर्न पाएँ भने होइन, उहाँबाट चाहिँ धेरै कुरा सिकिन्छ भने।
जस्तो विराज भट्टसँग त जोडी नै हुनुभयो, दया दाईसँग जोडी भयो भने झन् राम्रो होला नि त।
अब त्यो कथा अनुसारले हुन्छ, इफ कथा अनुसारले त्यस्तै प्ले गर्न भन्यो भने चाहिँ त स्योर।
हो, कसले सिकाउँछ यसरी बल्ल मिलाइ मिलाइ?
ए हो, मैले मिलाएको छु। ल, thank you.
भनेपछि यो मिज्यू कस्तो छ त अन्तिममा फाइनल्ली भनिदिनु त।
एकदम राम्रो लाग्यो मलाई मिच्यु, अलिकति डिप छ, अन्डरस्ट्यान्ड गर्ने त्यो कन्सन्ट्रेट गर्नुपर्छ, त्यही हो। अनि तेरिया दिदीको डेब्यू मुभी मिच्यु, सो बिग कङ्ग्रेचुलेसन मेरो आइडललाई होइन। सो धेरै इन्सपायर गर्नुभयो एक्टिङमा फेरि पनि मलाई, सो त्यही हो, अल the best भन्छु।
अहिले भेटेर कुरा भयो?
भयो,
के कुरा भयो?
हाम्रै नर्मल कुरा, पहिला पनि भेट्दा हाम्रो कुरा भइरहेको छ।
ए पहिला पनि भेट भएको थियो?